चिनिया विदेश मन्त्री वाङ यी नेपाल आइपुगेका छन्। भ्रमणको सिलसिलामा भारतमा रहेका मन्त्री वाङ 19 सदस्यीय भ्रमण टोलीसहित काठमाडौँ आइपुगेका हुन्। उनले औपचारिक भेटघाट भने भोलि शनिबार बिहानदेखि गर्ने बताइएको छ। शनिबार बिहान विदेश मन्त्री वाङ शिवपुरी हाइकिङ जाने कार्यक्रम रहेको छ भने दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवा र आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने तय भएको छ। यस्तै आइतबार नै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि मन्त्री वाङ चीन फर्किने कार्यक्रम तय भएको छ। सोमबार पाकिस्तान पुगेका वाङ अफगानिस्तान र भारत हुँदै नेपाल आइपुगेका हुन्। नेपाल स्थित चिनिया दूतावासका अनुसार विदेश मन्त्री वाङले आज साँझ दूतावासका अधिकारीहरूसँग नेपालको पछिल्लो परिस्थितिबारे जानकारी लिनेछन्। नेपालको संसदबाट एमसीसी पास भएपछि चिनिया विदेश मन्त्रीको यो भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपाल पपुवा न्युगिनीसँग पहिलो ओडीआई खेलमा 6 रनले पराजित भएको छ। 293 रनको विशाल विजयी लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदै 286 रन बनायो। नेपालका लागि रोहित पौडेलले 107 बलमा 7 चौका र 4 छक्का सहित 126 रनको शानदार कृतिमानी शतकीय इनिङ खेलेका थिए। नेपालको यो ओडीआई इतिहासकै सर्वाधिक ठूलो योगफल हो। ओडीआईमा यसअघि सन् 2019मा युएई विरुद्ध 255 रन थियो। विश्व व्यापार संगठनकी महानिर्देशक एन्गोसी ओकोन्जो इवेलाले युक्रेन संकटका कारण विश्वभर खाद्यवस्तुको मूल्य वृद्धि भएको दावी गरेकी छन्। युद्ध सुरु भएपछि निरन्तर बढिरहेको मूल्यका कारण गरिब देशहरूमा खाद्य संकट समेत हुने सम्भावना रहेको उनले बताएकी छन्। गरिब देशहरूमा खाद्यवस्तुको नियमित आपूर्तिलाई लिएर चिन्ता गर्नुपर्ने बेला भएको भन्दै उनले खाद्य पदार्थको मूल्य वृद्धि र खाद्य संकटका कारण ठूलो मानवीय क्षति समेत हुन सक्ने भएकाले सबै सजग हुनुपर्ने बताएकी छन्। विश्वका धेरै देशमा खाद्य संकटसँगै ऊर्जा संकट पनि मुख्य समस्याका रूपमा देखिँदै गएको र यो अझ बढ्न सक्ने सम्भावना रहेको उनको भनाइ छ। आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बैठकमा आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा निजी क्षेत्रसँग गरेको छलफलमा बोल्दै उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको विद्यमान समस्या समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय समिति सदस्य सन्दीप कुमार अग्रवालले आगामी बजेटमा निर्यात प्रवर्धन र आयातलाई प्रतिस्थापन गर्नुपर्ने बताएका छन्। उनले विदेशी मुद्रा आर्जनको आधार तयार गर्न ऊर्जा र पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। बैठकमा उपस्थित भएका व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट चुस्त दुरुस्त बनाउनु पर्ने र बजेटलाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिएका छन्। युद्धका कारण युक्रेनबाट विस्थापित भएका 1 लाख नागरिकलाई अमेरिकाले आश्रय दिने भएको छ। रुसको आक्रमणका कारण 20 लाखभन्दा बढी मानिसहरू युक्रेनबाट विस्थापित हुनुपरेकाले तीमध्ये 1 लाखलाई अमेरिकाले आश्रय दिने भएको हो। अमेरिकाले युक्रेनलाई 1 अरब अमेरिकी डलर पनि सहयोग गर्ने घोषणा गरेको छ। सो रकम युक्रेनमा उत्पन्न मानवीय संकट समाधानका लागि प्रयोग गरिने बताइएको छ। यस्तै राष्ट्रपति जो बाइडेनले शुक्रबार युक्रेनी सीमा नजिकैको पोलिस सहरको यात्रा गर्ने भएका छन्। यो यात्रा नेटो सहयोगीहरूको रक्षार्थ अमेरिकाको सक्रियतालाई पुष्टि गर्न महत्त्वपूर्ण मानिएको छ।